यो जलेको हात देखेर तपाईको मनमा प्रश्न उठ्छ, यो कसको होला अनि यस्तो कसरी भयो होला? अब यो अनुहार हेर्नुहोस्। यी हुन् गणेश बुढा मगर, प्युठानका 6 वर्षीय बालक। यी बालकको कहाँ र कसरी उपचार भएको छ, यो प्रश्नको उत्तर जान्न अगाडि यी बालक कसरी जलेका थिए उनका बुवाबाटै सुनौ।
यो स्कुल गएको टाइममा स्कुलको त्यो बेस्टे जलाउने खाडलमा बेस्टे जलाएको रहेछ, त्यही हेर्न गएको टाइममा त्यही परेको रहेछ, त्यो थाहा भएन, उसले त्यही भन्छ बच्चाले। अनि किन त्यहाँ आफै परेको त्यहाँ के टिप्न गएको भने खै मैले एउटा कागज टुक्राहरू त्यहाँ हाल्ने भनेर गएको थिएँ, मैले पछाएर कसले दिएको त्यो थाहा भएन भन्छ।
गणेश एक महिना अघि आगोमा जले। आगोमा जल्दा उनको देब्रे हात र अनुहारको देब्रे भाग जल्यो। छोराको हात जलेपछि प्युठानको स्वर्गद्वारी नगरपालिका 3 डाँडा खर्कका बुद्धिरामको दैनिकी नै मोडियो। बुद्धिराम कामका लागि भारत गएको 20 दिन मात्रै भएको थियो। छोराको हात जलेको खबर पाउने बित्तिकै उनी घर फर्किए र उपचारमा लागे। आफूसँग पैसा थिएन। बुद्धिरामले ऋणधन गरेर छोरा गणेशको उपचार सुरु गरे। दाङ र नेपालगञ्जमा भौतारिए पनि उपचार सम्भव भएन र अहिले गणेशको उपचार कृतिपुर अस्पतालमा चलिरहेको छ। छोराको उपचारका लागि गणेशका बुवा आमा अहिले अस्पताल नजिकैको कोठा लिएर बसेका छन्। उपचारका क्रममा हालसम्म 2 लाख खर्च भइसकेको छ। गणेशका बुवा आमालाई अहिले उपचार खर्च जुटाउन निकै समस्या भएको छ।
कमाउने मान्छे एउटै छोरा मात्रै हो, परिवार मस्तै छौँ। अब म नि सोच्दा सोच्दा होप्ले जस्तै भइगयो हेर्नुहोस्। अब के गर्ने, अब यताउता आएटा अब आफूले पनि लागेको खटी त तिर्न सकिन्थ्यो भन्ने आश छ क्या म्याडम।
एकातिर उपचार खर्चको अभाव छ, अर्कोतिर डाक्टरको सुझावले गणेशकी आमालाई ठूलै पीडा दिएको छ। गणेशले सबै काम देब्रे हातले गर्थे। आगोमा जल्दा देब्रे हात नै जल्यो। हात भने काटेर फाल्नुपर्ने चिकित्सकको सुझावपछि गणेशकी आमाको मन थामिएको छैन।
बाबुको लाग्ने हातै यही हो, मैले फेरि भरोसा नकाट्न दिने भन्छु।
सिधा हुन्थ्यो हात अहिले।
सिधा बनाउनु त बाबु सक्दै सक्दैन।
सक्दैन, काट्नुपर्छ भनेर भन्नुभएको छ।
यति बेला गणेशलाई आगोले जलेको हातको पीडा छ अनि बुवा बुद्धिरामलाई उपचार खर्च जुटाउन नसकेकोमा दुःख छ र गणेशकी आमा पवित्रालाई छोराको हात काटेर फाल्नुपर्ने हो कि भन्ने चिन्ता छ। राज्यले नगरे पनि तपाई हामी मिलेर गणेशको जलेको हातमा मलहम उपचार खर्च जुटाउन नसकेकोमा दुखित बुवा बुद्धिरामलाई सहयोग र छोराको भविष्यलाई लिएर चिन्तित आमा पवित्रालाई सहानुभूति दिन सक्छौं नि। क्यामेरामा जीवन सुवेदीका साथमा कमला गुरुङ, काठमाडौँ।